छन् तिनीहरूले यता आएर फाल्दा केही हुन्न, किनकि त्यो पैसा कमसेकम 5-10% भए पनि हामीले समाजमा कहीँ न कहीँ लगाएका हुन्छौँ, हामीबाट पनि गएको हुन्छ होइन।
चिनिन्छन् होइन। लगायो एकदम दाजु। हजुर,
त्यही हो, यसरी बुझ्नु होला साथीहरू।
त्यस कारणले चाहिँ नि
किनकि अब नेपालमा यस्तो हेर्नु सुन्दरजी, नेपालमा यस्ता मान्छे पनि छन् कि यदि नेपाल हामीहरूलाई गिफ्ट दिएनन् भने पनि तपाईँको विदेशी पाकिस्तानी सेलिब्रेटीहरूलाई गएर हान्ने मान्छे छन् यहाँ थुप्रै छन्
छन् छन् छन्, हो रहेछन् दाजु, रहेछन् रहेछन्, हो
के उता गएर झन् झन् विदेशमा जान्छ हाम्रो पैसा। कमसेकम हामीलाई आएको पैसा त हाम्रा केटाहरूलाई गए पनि नेपालमै घुम्छ नि, मार्केटमा घुम्छ नि पैसा, हो कि होइन?
हो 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 हो
तर त विदेशमा गएको पैसा त कहिले पनि आउन्न, त्यसरी पनि हामी सोच्छौँ कि।
हो
त्यही भएर यो त्यो साधारण मान्छेहरूले त कहिले गिफ्ट हान्नै सक्दैनन् कि, उनीहरूले भनेको ट्याप ट्यापै गर्ने हुन आयो।
हजुर
किनकि हामीलाई दुई साग खान पैसा छैन भने, हाम्रो परिवारलाई कपडा दिन सकिन्न भने हामी यहाँ टिकटकमा बिग्रेर हुन्छ र? बिग्रनै भएन नि त। आफ्नो परिवार बिगारेर आफू बिग्रेर होइन अरूलाई बनाउन सकिन्छ र? सकिँदैन कि, त्यो त गर्नै हुन्न। मैले पनि त्यही भन्छु। सक्नेले फेरि जसले गएर चाहिँ विदेशी सेलिब्रेटीहरूलाई पैसा फाल्नुहुन्छ, जसले त्यसरी चाहिँ नपर त्यो चाहिँ आइडी आफ्नो चाहिँ बढाउनु भएको छ, जसले गलत काम जुवा तास होइन dance bar casino दारूबाजी त्यस्तामा उडाउनु भएको छ भने त्यस्ता व्यक्तिहरूले यतातिर आएर हान्नुहोस्।
हजुर जी, thank you so much Alanji, thank you so much.
कमसेकम तपाईँहरूले दिएको 5-10% भए पनि समाजमा पैसो जान्छ होइन, त्यो नेपालभित्रै नेपालकै मार्केटमा पैसो दगुर्छ, आफ्नै देशको प्रगति हुन्छ, त्यो पनि केही गलत भएको छैन। त्यसो भन्छु म। विदेशमा जानुभन्दा नेपालतिरै भित्राउनुहोस् पैसा, त्यसैमा भलाइ छ सबैको। तर नेपालीहरू नबिग्रनुहोस्।
हजुर
नेपालमा बसेर चाहिँ नपरो बिहान बेलुकादेखि पसिना बगाएर कमाएको आफ्ना बालबच्चालाई केही गर्नुहोस् होइन, टिकटकमा आएर उडाएर पनि काम छैन। मैले त सिधै भन्छु, मलाई पनि नफाल्नुहोस् होइन, मलाई फाल्नुहोस् भन्ने कुरो मलाई पनि नफाल्नु।
होइन, आफ्नो यस्तो छ, आफ्नो हजुर आफ्नो अलिकति आइडी ग्रो गराउनलाई यसो गएर चाहिँ यसो 150वटा रोज खर्च गर्नु स्वाभाविकै हो, त्यो केही पनि होइन, गर्नुपर्छ होइन। तर फजुलमा खर्च मैले पनि भन्छु, फजुलमा खर्च नगरौँ होइन।
हो हजुर, त्यो त गर्न पनि पर्छ।
मान्छेले त मान्छेले मान्छेले जे पनि भनिदिन्छन्, मलाई चाहिँ उहाँ बुस्टिङ गरिदेऊ, के के गरिदेऊ, उस्तो गरिदेऊ, यस्तो गरिदेऊ, मलाई हाँसो लाग्छ कि अनि के भनेको होला त्यो होइन।
फिजुलमा खर्च न हो।
फेरि मान्छेले पनि गएर चाहिँ बुस्टिङ गरिदियो भन्दाखेरि ओहो गएर त्यहाँ त्यो प्लेनै हानिदिन्छन्, युनिभर्सलै हानिदिन्छन् होइन, कति पैसा छ जस्तो लाग्छ क्या मलाई होइन, के गरेको होला के
होइन, अब एउटा कुरा यस्तो पनि हुन्छ सुन्दरजी, सबैलाई एउटै तराजुमा नतौलौँ हामीले।
हजुर
अब जस्तो हामीले पनि, मैले पनि लेभल अहिले मेरो हेर्नुहोस् लेभल कति भएको छ, 32, अब 33 पुग्न थालेछ। यो 33 गर्नलाई लगभग तपाईँको कोइन 12-13 लाख गए पनि यो साट्दाखेरि हामीलाई लगभग 25-30 लाख, 30-32 लाख रुपियाँ परेको हुन्छ।
हजुर
30-32 लाख मैले पनि फालिसकेको छु, मैले पनि कसैलाई दिइसकेको छु कि।
हजुर
कुनै दिन मलाई युनिभर्स आयो होला, मलाई यदि लाइन आयो होला भने त्यो मेरै पैसा आएछ ल, त्यसरी बुझ्नुहोस् तपाईँले।
हो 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 हजुरले खर्च पनि गर्नुभएको छ, मलाई थाहा छ।
अब बुझ्नुभयो,
हजुर हजुर हजुर
खर्च पनि गरियो क्या, त्यो पनि हुन्छ। कतिपय त्यसरी पनि आउँछ होइन। अब जस्तो वैँचो पैँचो जस्तो पनि हुन्छ। अब हामी गिफ्टर होइनौँ, हामी होस्टरमा हामीले अब धेरै सबैलाई गएर हान्न त सकिन्न। अब हामीलाई धेरै हान्नु भएकोलाई अब कहिलेकाहीँ उहाँहरूले पनि बिग म्याचहरू राख्दाखेरि हामी पनि गएर केही मात्रामा फर्काउँ।
हजुर।